हजुर, होइन, यहाँ सोधिरहेको छ अन्तर्वार्ता।
तपाईँ के हो? ल, आउनु,
कता?
सुगरको मान्छे
किन नबच्याउनुहोस् न, नबच्याउनुहोस्, किन बच्यायो? सोधे जवाफ। के गरे? के गरे? के गरे? हामी आर्मीको मान्छे हेर्नुहोस्, जुत्ता लाउनै नपाउने। के गरे? म सुगर मुटुको रोगी छु। ल हेर्नुहोस्, के गरे यो? उनीहरूले सोधे जवाफ नगर्नु भाइ, सोधे जवाफ किन नपाउने मैले? ल भन्नुहोस् त भाइ, सोधेको जवाफ दिइराखेको छु मैले। हेर्नु यहाँ रगतै रगत जम्मै छ, रगतै रगत छ। के गरे यो?
गल्ली गल्ली गरी इन्टरभ्यू दिने हो, गल्ली गल्ली गरी इन्टरभ्यू दिनुपर्छ त घर जाने।
हजुर, म घर जान लागेको, उनीहरूले सोधेको
खिचिरहेको छु।
रगत आएको देखेर सोधेको उनीहरूले। होइन, म सुन्नुहोस् न, सुन्नुहोस्, पुरै सुन्नु। रगत आएको देखेर होइन बस्छु म, जहाँ बस्छु म एनजिओको नाम गरेर दुईचोटि हेर्नुहोस्, सोधेको जवाफ दिँदा पनि तपाईँहरू यस्तो गर्ने, यस्तो रोगी मान्छेलाई हेर्नुहोस्, घर जान पनि मलाई म बस्छु भने किन यस्तो? ए भाइ, हामी आर्मीको म यताबाट जान, तपाईँहरूलाई हेर्नुहोस्,
पछि त्यही सुनाइ हुन्छ।
म हेर्नुहोस् त, मुटुको रोगी, प्रेसर सुगरको यहाँ हेर्नु, बिरामी हालेर पठाइदिनु, म रगत पछि भइरहेको छु, म उपचार गर्न नपाउने। ल हेर्नुहोस् त, यस्तो नि गर्ने हो भाइ हो। म एकदम सिधा मान्छेलाई
तपाईँ आन्दोलनमा आउनु भएको थियो कि के हो?
होइन, मेरो समर्थन छ, तर म शीतलमा तापेर बसिरहेको छु। हेर्नुहोस्, न कसैलाई मैले एक शब्द गाली गरेको छु, न कसैलाई एउटा ढुङ्गा हानेको छु। ल अब यस्तो दमन गर्नुहुन्छ। हेर्नुहोस् मेरो रगत यहाँ हेर्नुहोस्, लुगामा हेर्नुहोस्,
तपाईँमाथि त्यो कुटपिट भयो,
कति कति लाठी हाने यहाँ पछाडि हेर्नुहोस् त। मैले केही कसैलाई केही गरेको छैन, एक शब्द गाली गरेको छैन। अब
के छ तपाईँको भनाइ चाहिँ के छ?
कस्तो के भनाइ यहाँ भनाइ भन्नै दिँदैन, बोल्यो अरे। अब ल कहाँ जाने भयो म?
उता हिँड्नु न।
नतान्नु।
आइस।
बिरामी एन्जियोग्राम गरे मान्छे
बिरामी भएको मान्छे उफ्रिन आउने हो त, घर बस्ने छ त।
ल उफ्रिया छैन म, तपाईँहरूले यो ल म उफ्रिया छैन भाइ।
मैले केही गरेँ, यो भाइले इन्टरभ्यू लिइरहेको थियो।
तपाईँ आन्दोलनमै आउनु भएको थियो?
म आन्दोलनमा होइन, घर जान लाग्यो हो। अघि नै आएको चाहिँ यहाँ हेरेर आएको।
घर चाहिँ कहाँ तपाईँको?
म मेरो घर यहीँ शान्तिनगर पनि छ, म साँखु हो, मेरो स्थायी घर साँखु हो। म सुगर र प्रेसरको रोगी पनि हो, मैले सुई हाल्नुपर्छ दिनमै। म त्यसरी ढुङ्गामुढा गर्ने होइन, शान्तिपूर्ण आन्दोलनमा हेरेर।
तपाईँलाई किन यसरी पक्रेर लगिँदैछ त?
अब किन म उहाँले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, तपाईँकोमै क्यामेरामा छ, एक शब्द बोले पनि छैन। म घर जान लाग्यो त्यही बाटो र अनि मलाई समात्नुभयो उहाँहरूले। समात्या मात्रै होइन, यहाँ हेर्नुहुन्छ लठी र यहाँ पनि होला चोट, यहाँ आँखामा होइन, ठिक छ। यहाँ निलराम छ, यहाँ पनि हान्नु भएको छ। हान्दा हुन्छ, केही फरक परेन।
म त एन्जियोग्राम दुईचोटि गरेको छु, हेर्नुहोस् त।
तपाईँले इन्टरभ्यू सुने हो, मैले त के, म त हामी दुईजना यता जाने भाइ चाहिँ
कहाँ हाम्रो जगत गौचनले बोले, उनले बोले सुनेर हिँडे, मलाई पनि सोध्यो, मैले पनि बोलेँ। अब मलाई आएको मभन्दा अगाडि जगत गौचन मन्त्रीले बोलेको
मैले त तपाईँले बोलेको देखेँ त एकछिन उभियो होला, मैले देखिनँ त्यो त। उहाँहरूलाई मैले त झन्डा बोकेको छु हो त, शान्तिपूर्ण र्यालीमा आएकै हो भनेकै छु, होइन भनेकै छैन।
छ। ए भाइ, मैले कसैलाई सुन्नुहोस् न मेरो कुरा नि, एक शब्द गाली पनि गर्दिनँ म कसैलाई।
बस्नु न, नबोल्नु न, बस्नु के भयो भयो सकियो त अब।
मैले ढुङ्गा
त्यो होला, क्यामेरा होला, सबैतिर होला, केही फरक परेन।
यस्तो त गर्नु ल हेर्नुहोस् त, ओठको सुकिरहेछ,
हेर्नुहोस्
आदरणीय दर्शकवृन्द, तपाईँले देख्न हुनुहुन्छ
प्रेसरको रोगी, म एन्जियोग्राम गरेर
यहाँ
शरीरभरि निलडाम चोट देख्न सकिन्छ।
मलाई
थाहा छैन तपाईँ कहाँदेखि आउनुभएको?
म मेरो घर साँखु हो, यहाँ शान्तिनगरमा पनि घर छ। म त्यही घर जान लाग्यो अहिले, त्यही बाटो हुँदै जान लागेको थिएँ,
हजुर, ए
म घर जान निस्किन लागेको थिएँ, भित्रको बाटो
अन्नपूर्णको बाटो। उहाँले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, उहाँको क्यामेरा सेभ छ। म एकछिन उभिएँ, के बोल्नु हुँदो रहेछ भनेर म त्यहीँबाट घर जान लाग्यो।
त्यसो उहाँहरूले पक्राउ गर्नुको कारण के चाहिँ?
अब मलाई अरू थाहा छैन, ऊ पक्राउ गर्ने भाइहरूलाई थाहा छ।
तपाईँ आउनु त आन्दोलनमै आउनु भएको थियो।
म आन्दोलनमै आएको, तर शान्तिपूर्ण आन्दोलन आएको। म ढुङ्गा मुढा गर्न अथवा म सुगर र प्रेसरको मान्छे ढुङ्गा मुढा गर्न आएको होइन, मञ्चमा बस्न आएको नि होइन।
शान्तिपूर्ण हाम्रो समर्थन। हामी त्यस्तो रफ मान्छे होइन, कसैलाई एक शब्द गाली गरेको छैन, मैले एउटा ढुङ्गो यत्रो टिपेको छैन।
ऊ यो डिलमा बसिरहेको थिएँ म,
म शीतला बिरामी मान्छे छेउमा बसिरहेको थिएँ।
यो डिलमा बसिरहेको थिएँ म।
अब मलाई त यही हो भनेर ड्यामका ड्याम ड्यामका ड्याम हानेको छ। यही हो नि, यही हो नि।
अझ त्यो आगो लागेको ठाउँमा मान्छे निकाल्नुपर्छ, दमकललाई ढुङ्गा हान्न हुन्न, प्रहरीलाई ढुङ्गा हान्नु हुन्न भनेर त्यहाँ पनि मैले नियन्त्रण गरिरहेको थिएँ अघि।
ए बाबा म होइन विधाता भनिदिएछु म। मैले कसैलाई यत्रो ढुङ्गो टिपेको छैन, एउटा हातै मारो।
हान्न हुँदैन, किनभने मान्छे त पहिलो बचाउने कर्तव्य मान्छेलाई हो भनेर मैले आफैले त्यो गल्लीमा साथीहरू, प्रहरी त्यहीँका साथीहरूलाई, त्यहाँ डिएसपी साहब पनि हुनुहुन्थ्यो, उहाँलाई पनि थाहा छ होइन।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, अब सोझा साझा मान्छे बोल्ने, अब जसले हिर्काउने ओर्ने कहाँ पुलिसले उसिटेर लुकेर, अब म दौडिन नसकी मान्छेमाथि
म त्यहाँ रहँदाखेरि यो हान्नुहुन्न है, त्यहाँ मान्छे निकाल्नुपर्छ, मान्छे छ भित्र भन्ने कुरा आएपछि निकाल्नुपर्छ भनेको हो।
आगजनी गरेको विषयलाई लिएर जोडिएको छ। आदरणीय दर्शकवृन्द, तपाईँले देख्दै हुनुहुन्छ
र एक्कासी मलाई चाहिँ समात्नु त कुनै कुरा छैन अपराधी प्रहरीको उसमा, तर दुई चारजना मरे नै हुन्छ भनेर उहाँहरूले भाष्य प्रयोग गर्नुभएको छ।
म बस्छु है शीतला।
मार्नुहुन्छ भने म दीपक केसी हो, ऊ उहाँ भाइले भनेको, उहाँले नै हो मलाई समाते।
कसले भनेको? ए
मार्नुहुन्छ भने म दीपक केसी हो, मार्नुहोस्, म हात ठड्याउँछु, गोली हान्नुहोस्, मलाई चिन्ता छैन। तर मैले कुनै अपराध गर्न आएको होइन, म शान्तिपूर्ण आन्दोलनमा आएको हो, होइन भन्दिनँ म।
हजुर,
लागि आएको म। मैले कसैलाई एउटा ढुङ्गा पनि प्रहार गरेको छैन, एक शब्द गाली पनि गरेको छैन। म त्यहाँमाथि डायबिटिजको रोगी, प्रेसरको रोगी, सुगरको अनि मुटुको एन्जियोग्राम गरेको मान्छे, तैपनि म आफ्नो देश बचाउनुपर्छ भन्ने हिसाबले आएको। तर यहाँ दमन, यस्तो दमन गरेको छ कि अत्याचार गरे, म माथि लाठी यति हाने, म अहिले 58 वर्ष पुगेर 59 टेकिसकेँ। त्यस्तो मान्छेलाई ए मैले म होइन तिमीहरूलाई ढुङ्गा हान्ने पनि होइन, गाली गर्ने मान्छे पनि होइन भन्दाखेरि मेरो हेर्नुहोस् रगत कति बग्यो यहाँबाट। अनि यहाँ हेर्नुहोस् कपडाको हेर्नुहोस् अवस्था। मैले त्यो झन्डा बोकेको थिएँ, राष्ट्रिय झन्डा हाम्रो ठुलो 500 रुपियाँ हालेर किने मैले यहाँ कोटेश्वरको ओह्रालोमा आउँदा।
हजुर,
त्यो झन्डा मैले छोड्न सकिनँ। झन्डा भएपछि त उनीहरूले यही हो मान्छे भनेर, यही हो भनेर हाने हाने मलाई।
राष्ट्रिय झन्डा बोकेको देख्न नहुने,
मैले छोड्न सकिनँ। त्यो झन्डा फालेर हिँडे भए, पसलतिर लुक्दै भए उनीहरूले केही गर्ने थिएन।
के हुन्छ नि
त्यो झन्डा हेरेपछि त यही झन्डा हुने हो हामीलाई हान्ने भन्दै यही हान भनेर जम्मै ग्वार ग्वार आउँदै हाने।
तर आजको आन्दोलन चाहिँ शान्तिपूर्ण भनिएको थियो, तर उग्र रूप लियो यो आन्दोलनले, कसरी?
अब देशै यस्तो जर्जर अवस्था पुगिसकेको छ। तपाईँहरू जस्तो सचेत नागरिक सबै उठ्नुपर्छ। के भइसकेको छ, देशै नरहने अवस्था पुगिसकेको छ। हेर्नुहोस्, नेताहरू विदेशीका गुलाम, देश सिद्ध्याइसकेका छ यिनीहरूले। डलरको उसमा नाचिरहेका छन् यिनीहरू, डलर खाएर हाम्रो हिन्दू धर्मै नाचिसकेको छ। देशै सिद्धिसक्यो, राजा नभए देश रहँदैन, यो चाहिँ पक्का कुरो। देशको मायाको लागि आएको म, राजा राजपरिवारको लागि पनि होइन, आफ्नो राष्ट्र बचाउनको लागि आएको।
राजाबाट राष्ट्र बस्ने सम्भावना छ त अब?
राजा भएपछि सक्दैनन् अरू विदेशीले उ गर्न। पहिला हेर्नुहोस्, राजा हुँदा कत्रो शान थियो हाम्रो इज्जत।
यो त प्रचण्डले नै भनेका थिए।
एउटा प्रचण्डले त जे पनि भन्ने मान्छे, अब उसको कुरा नगरौँ। एउटा साधारण अफिसरको कत्रो इज्जत थियो भने अहिले मन्त्री प्रधानमन्त्री सुब्बा जस्तो पनि छैनन्। भनेपछि हाम्रो देश कुन अवस्थामा पुगिसक्यो, कहाँ पुगिसक्यो? राजा बेगर यो देश रहँदैन, यसमा पक्का।
आज राजा चाहने व्यक्तिहरू यसरी सडकमा आए, तर राज्य पक्षले पनि प्रदर्शन गर्यो, शक्ति पावर शक्ति देखायो। अब भनिसके पछाडि यो के हो त? यो भोलि गृह युद्धको सम्भावना हुनु।
यो त द्वन्द्व हुने स्थिति देखियो। गृहयुद्ध हुनसक्छ। यो छिटै सबै सर्वदलीय बसेर समन्वय नगरिकन सबै अट्नुपर्छ। राजा, प्रजा, जनता सबै यो शान्तिपूर्ण तरिकाले यो देशमा अट्नुपर्छ। देशमा सुशासन हुनुपर्छ, शान्ति हुनुपर्छ, अमन चयन हुनुपर्छ, नत्र त यो देश पनि रहँदैन।
अब भोलिको आज पहिलो दिन त यस्तो भयो भने भोलिबाट कस्तो खालको आन्दोलन हुनुहुन्छ?
यो रोकिँदैन, रोकिँदैन।
रोकिँदैन अब।
ल हेर्नुहोस्, मैले कसैलाई ढुङ्गा हानेको थिइनँ, ल हेर्नुहोस् रगतै रगत छ। यी ल कपडा हेर्नुहोस्, ल पछाडि हेर्नुहोस्, मलाई यति लाठी हाने, यति हाने, ए म होइन, तपाईँहरूलाई गाली गरेको पनि छैन, मैले हानेको छैन, यही हो झन्डा बोक्ने, यही हो भनेर। ल अब हान्ने मान्छे कहाँ कहाँ लुकिसके बल्ल उनीहरू छिटाहरू। मैले कसैलाई गाली गरेको पनि छैन, मैले प्रेसर सुगर भएको मान्छे, म झन्डा चाहिँ छोडेको थिइनँ, शीतल ठाउँमा बसेर बसिरहेको थिएँ। भित्रै गल्ली गल्लीभित्र नि आयो पुलिस, घर घरभित्र।
यो शान्तिपूर्ण भनेको आन्दोलनलाई छत छतबाट गएर असुर ग्यास प्रहार गरियो भनेर भन्छ नि, यो सत्यता कति
यो सरकार पक्षको पुरा योजना छ, षड्यन्त्रपूर्वक योजना छ। यिनीहरूको बिथोल्नलाई योजना गरेको छ, षड्यन्त्र गरेको छ।
आन्दोलन बिथोल्नलाई नै यहाँसम्म गरिएको।
यो अगाडिदेखि नै प्रिपेरेसन छ, उनीहरूको प्री प्लान छ।
तर जनता मान्नेवाला छैन, रोकिँदैन आन्दोलन।
कसरी मान्ने यो देश? हेर्नुहोस् त के भइसक्यो, देश खतम भइसक्यो, देश सिद्धिसक्यो।
तर गणतन्त्र नै ठिक छ भन्ने जनता पनि त त्यत्तिकै रहेछन्। आज हामीले देख्यौँ राज्य पक्षले पनि प्रदर्शन गर्यो।
होइन, उनीहरूका अब पेटेन्ट, अब जनताहरू त अब तपाईँको सेतोलाई कालो पनि भन्ने छन् उनीहरू। अब उनीहरू त भनिहाल्छन्, उनीहरूका मुस्याहरू, उनीहरूको भत्ता खान पाउनेहरू, उनीहरूको उसमा नाच्ने इसारामा ती भन्छन्।
तपाईँको भनाइ चाहिँ यो देशको माया गर्ने व्यक्तिहरू होइन, पार्टीको माया गर्ने व्यक्ति।
पार्टीको माया गर्ने, नेताको चाप्लुसी गर्ने उनीहरूको एजेन्टहरू चाहिँ छन्। हेर्नुहोस् यहाँ कति एमाले पार्टीका आइरहेका देख्छु म मान्छे, कति काङ्ग्रेस पार्टीका आइरहेका छन्, माओवादीका नि आइरहेका छन्। मैले अब चिने जानेका साथीहरूसँग कतिसँग बोलेँ पनि मैले, कतिलाई बोलाएँ, खुसी पनि लाग्यो।
आओस् न।
ल ल ल भन्नुहोस् त, तपाईँमाथि कुटपिट भयो, तपाईँमाथि हातपात भयो, तपाईँमाथि।
होइन, म त बिरामी छु क्या, के रे के भन्ने यसलाई?
म माथि प्रहरीले लाठीचार्ज र कुटपिट भयो, हातपात भयो।
यो आउँछ मोबाइलमा आउँछ,
म उहाँले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, दाइले के दिँदै हुनुहुन्छ भनेर मैले सुनेर बसेको हो। मबाट त्यस्तो अपराधी गतिविधि केही भएको थिएन, शान्तिपूर्ण आन्दोलनमा आएको हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सङ्गठनको सङ्गठन विभागको सदस्य पनि हो। म पूर्व नेपाल सरकारको अधिकृत लेभलको कर्मचारी पनि हो। मैले राजीनामा दिएर म यहाँ आएको हो। शान्तिपूर्ण आन्दोलन हेर्न र सहभागी हुन आएको। म डिलमा बसेको हो, तर घर जाने क्रममा चाहिँ बाटामा मलाई तँ होइनस् भन्दै लाठी हान्ने यहाँ जाम पनि होला सायद, यहाँ देख्न सक्नुहुन्छ। त्यस कारणले यो खालको सरकार कापेको छ, आत्तिएको छ र कर्फ्यू पनि लाग्दैछ भन्ने मैले खबर प्राप्त गरेको छु।
ल यो खिच्नुहोस् यो
त्यस कारणले यो सरकारको गतिविधिदेखि सम्पूर्ण जनता एक भएर अगाडि गएर बङ्गलादेश र श्रीलङ्काको जस्तो घर घरमा गएर जब तकसम्म नेताहरूलाई र यो प्रहरीमा पनि जो भत्ता खाएर कुन लेभलको मान्छे छ त्यो एउटा सिपाही नै हो, ती मान्छेहरू र अराउने मान्छेहरूलाई समेत तिनीहरूलाई कुन कुन दर्जाको कहाँ कहाँ के के छ भन्ने कुरा चाहिँ यो सरकार परिवर्तनपछि हामीले देखाउँछौँ र हाम्रो त्यो कुरामा चाहिँ प्रतिबद्ध छ। हामीलाई कुटोस्, मलाई गोली हानोस्, म नेपालको लागि शहीद भएँ भनेर घरबाट निस्किएको छु बिहान। म अपराधी गतिविधि आफूबाट गर्दिनँ र गऱ्यो भने म छाती ठड्याएर म बलिदान दिन तयार छु र नेपाल राष्ट्रियताको लागि, भ्रष्टाचारीलाई अन्त गर्नको लागि, राज संस्था स्थापना गर्नको लागि, हिन्दू अधिराज्य कायम गर्नको लागि यो मेरो अटुट आन्दोलन जहिले पनि सहभागी हुनेछ, तर्साएर तर्सिँदैन।
तपाईँको आज शान्तिपूर्ण भनेको आन्दोलनले उग्र रूप लियो, कसरी, किन?
उग्र रूपले प्रहरीमाथि राखेर प्रहरीबाट जब टियर ग्यासहरू हान्ने, प्रहरीबाट माथिबाट चाहिँ टियरग्यास तल मञ्चमा हान्ने कार्यक्रम भइसकेपछि त्यसले उग्र रूप लिएको हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, कतिपय क्यामेरामा पनि होला त्यो, होइन? धेरै घरका माथि छतमा प्रहरी बिहानदेखि तैनात गरिएको अवस्था थियो।
यो राज्य पक्षबाट नै खटाइएको हो।
राज्य पक्षबाट खटाइएको यो नियोजित बनाएर यो आन्दोलन भड्काएर ठुलो आन्दोलन गराउनलाई राज्य पक्ष नै आफू तयार छ।
राज्यबाट नियोजित छ, नियोजित
कसरी छोड्ने यो सरकार, अब हामी कसरी यहाँबाट भाग्ने भन्नेमा छन् उनीहरू। ल यो कुरा ध्रुव सत्य हो, यहाँबाट कसरी भाग्ने भन्नेमा छन् उनीहरू।
कुनै शङ्कै छैन नि सरकारले गरे होइन।
ल उनीहरू भाग्नको लागि यो गतिविधि भयो भने हामीले
अब बङ्गलादेशको जस्तो अवस्था नहोला भन्न सकिँदैन।
बङ्गलादेश र श्रीलङ्काको अवस्था आउँछ।
आउँछ।
पहिलोचोटि म यी भ्रष्टाचारीको घरमा गएर थुतेर सडकमा लिएर र के अरे आगो बाल्ने कार्यक्रम गर्छु।
अब राजतन्त्र बेगर हाम्रो देश विकल्पै छैन।
मेरो भनाइ।
अब गइसकेको छ त्यो बाटोमा। अब सम्पूर्ण नेपालीको मानसिकता।
तपाईँलाई त जुन कुटपिट गरियो त्यो हाम्रो क्यामेरामा पनि कैद छ होइन, कैद छ, सबै कुरा तपाईँले भनिसक्नु भएको छ।
धन्यवाद।
अब चाहिँ तपाईँहरूको भोलि पर्सिबाट कुन खालको अब एउटा मिटिङ होला तपाईँहरूको पनि होइन?
यो रोकिँदैन, यो आन्दोलन,
भर्खरै मलाई फोन पनि आएको थियो हस्पिटलबाट, दुईजना मृत्यु पनि भइसक्यो, एकजना सिकिस्ते पनि हुनुहुन्छ अरे,
हाम्रो आन्दोलनकारी लगाएर
मृत्यु भइसक्यो।
दुईजना मृत्यु भइसक्यो अरे भर्खरै, एकजना सिरियस सिकिस्त हुनुहुन्छ अरे।
सिरियस, एकजना सिरियसै छ, तिनजना। ल
आन्दोलनले कुन रूप लिएला अब?
अब यो आन्दोलन त रोकिँदै रोकिँदैन।
नेपाली जनता नै हो मरेका त्यहाँ।
अब यस्ता नेताहरू छन्, अक्रमण्य नेताहरू यस्ता यिनीहरू। अब यिनीहरूले त सुझबुझ पुर्याएर गोलमेच बसेर राजा सहितको यो देशमा हुनुपर्छ, नत्र शान्ति हुँदैन।
अब आन्दोलनले के रूप लिएला होइन, आन्दोलनले यिनीहरूलाई ननिकालिकन केही पनि समाधान रूप चाहिँ लिँदैन।
हेर्नुहोस्, यिनीहरू नेताहरू आत्तिएर आत्तिएर यस्तो दमन गर्नुहुन्छ।
आन्दोलनले अब सक्रिय रूप लिन्छ, एकदमै सक्रिय रूप लिन्छ। हामी जस्तो युवाले बोलिसकेपछि अब यहाँ के हुन्छ भोलिको दिन, यहाँ यी अवस्था देख्न सक्नुहुन्छ तपाईँ आफैले। दर्शकहरू हेर्नुहोस्, यता बुढा मान्छेलाई यसरी कुटपिट गरेको माथिबाट आदेश आएर,
यहाँ हेर्नुहोस् त, ल हेर्नु, रगतै रगत छ। ल खिच्नुहोस् न, म ल हेर्नु, हेर्नु, म प्रेसर सुगर यहाँ हेर्नुहोस्, ल लाठी हानेको छ डढामा, कति कति लाठी हाने
अनि अब दुईजना मृत्यु भइसक्यो अरे, एकजना घाइते भनेपछि त
भर्खरै आएको अर्को सूचना अनुसार यहाँ कर्फ्यू पनि लगाइसके होइन,
कहाँ
यो सक्रिय रूप लियो।
लगभग कर्फ्यू लाउने तयारी छ।
यहाँ
सम्पूर्णलाई आफआफ्नो घर जानको लागि आग्रह गरिरहेको छ।
ल उता ल कर्फ्यू रे।
सम्पूर्ण भर्खरै जानकारी आइसकेको छ।
ल
आजलाई चाहिँ सबै राजावादीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आजलाई घर जानुहोस्। अब अर्को आन्दोलन के भन्नुहुन्छ हाम्रो दुर्गा प्रसाई तथा हाम्रा हुन्छन् नि, उहाँहरूले जे भन्छन् त्यही रूपमा हामी जानेछौँ।
लिडरहरू
यो अवश्य नेता नफालिकन हामी पछाडि हट्ने छैनौँ, यो मेरो वचन भयो।
मेरो बगलीको पैसा पनि हराएछ,
बगलीको पैसा पनि हराए, कति हरायो, कसले लियो?
पैसा हरायो कति होइन, त्यो चाहिँ म प्रहरीहरूलाई दोष दिन्न।
त्यो त अब कुरै नगरौँ,
तपाईँ यति बिरामी हुँदाहुँदै एउटा के को देशको मायाले लड्न आउनुभयो।
देशको मायाले राजा बेगर देश रहँदैन, यो पक्का छ। राजा बेगर देश रहँदैन। यसा हेर्नुहोस्, यिनीहरू विदेशी एजेन्ट हुन् यी नेताहरू, यिनीहरूले देशको माया छैन, यिनीहरूलाई बिल्कुलै छैन। त्यसैले जति सक्दो राजा सहितको यो देशमा राज्य व्यवस्था भयो भने यो शान्ति हुन्छ, नत्र यो देश आगो बल्छ, गृहयुद्ध हुन्छ। यिनीहरू श्रीलङ्का र बङ्गलादेशको जस्तो भाग्नुपर्छ देश छोडेर। जनता अब आक्रोशित भइसकेको छ, बुझिसकेको छ यिनीहरूलाई देशको माया छैन। यिनीहरू विदेशमा अरबौँ अरब कुम्ल्याउने, थन्क्याउने, जनताहरूलाई दमन गर्ने। जनताको लोकतन्त्र भनेर जनताको आवाज सुन्नु पर्दैन।
अब भनिसकेपछि यी नेताहरूले अब भाग्नको लागि हेलिकप्टर रेडी बनाएर राख्दा हुन्छ, बङ्गलादेशको जस्तो अवस्था आउने सम्भावना छ।
खोइ तयारी, भाग्नलाई तयारी छन् भन्ने मैले सुन्छु। यिनीहरू लोकतन्त्रमा सबैको आवाज सुन्नु पर्दैन। ल भन्नुहोस्, विद्रोहको आवाज सुन्नु पर्दैन। यसरी दमन गर्ने,
विद्रोहको आवाज सुन्नुभन्दा पनि उनीहरूले प्रतिकार गरेका छन्, उनीहरूले पनि आन्दोलन गरेका छन्।
प्रतिकार गरे।
यसलाई आन्दोलन भन्दैन, यसलाई चाहिँ महामारी भन्छ। किन भन्दाखेरि जनतालाई आन्दोलन हामीले सक्रिय रूपमा शान्ति रूपमा आन्दोलन गर्न खोजेका थियौँ। यो आन्दोलनले अर्कै मोड किन लियो भन्दाखेरि माथिबाट आदेश आएर जुन चाहिँ नेताहरूले यो भ्रष्टाचारीहरूले जति गरेर हाम्रो पुलिस फोर्सलाई पुलिसले पनि चाहेर गरे होइन यो काम।
मलाई त्यहाँ अहिले लाठी हाने खिच्या छ, त्यो भिडियो सम्पूर्ण छ।
किन भन्दाखेरि माथिबाट आदेश आएपछि पुलिसले गरे हो।
ड्यामका ड्याम कति हानेको छ कति हेर्नुहोस्, यहाँ घाउै घाउ छ जम्मै यहाँभित्र।
यी भ्रष्टाचारीहरूलाई लखाट्नुपर्छ, मार्नुपर्छ, काट्नुपर्छ, त्यसको लागि हामी जहिले पनि तयार छौँ।
हेर्नुहोस् कपडा। ल मैले देशको झन्डा नछोडे, त्यो झन्डा नछोडिकन हान्नै छोडेन, झन्डा त्यतै फालेर आएको छु। 500 हालेर किने मैले झन्डा।
ए देशको झन्डा किन लिइस् भनेर कुटियो तपाईँको आशय अनुसार।
यो झन्डा लिनले नै हामीलाई हाने हो भनेर हाने हाने ल भयो। त्यो झन्डा मैले प्राणभन्दा नि प्यारो गरेर छोडेको छैन। त्यो झन्डा जब फालेपछि मात्र अनिखेर हान्न छोडेँ। ल 500 रुपियाँ हालेर यहाँ ओह्रालोमा, गोडेश्वरको ओह्रालोमा किने आउँदाखेरि मैले।
है, हस्, नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते,
तपाईँको परिचयबाट जाउँ।
म समाजसेवी दीपक बस्नेत।
हजुर,
हाम्रो चाहिँ आजको विशेष कार्यक्रम शान्तिपूर्ण गर्ने भनेर हामी यस ठाउँमा सबै हामीले जनताहरूलाई आह्वान गरेको थियौँ।
हजुर।
यस क्रममा हाम्रा गणतन्त्रवादीका संस्थापक नेताजीहरूले घुसपेट गरी दुनियाँ ठाउँमा आगजनी गराउने, ढुङ्गामुढा गर्ने जस्ता कामहरू चाहिँ अनैतिक कामहरू गराउन लगाई हाम्रो आन्दोलनलाई, हाम्रो शान्तिपूर्ण आन्दोलनलाई चाहिँ बिथोल्नको लागि यहाँहरूले एकदमै नराम्रो काम गर्नुभयो। यसको लागि घोर भर्सना गर्छु। साथै हाम्रा पुलिस दाजुभाइहरूलाई पनि चाहिने भन्दा बढी उक्साई उहाँहरूलाई पनि अत्याधिक रूपमा चाहिँ आक्रोशित बनाई हाम्रा आन्दोलनमा आएका जनताहरूमाथि दमन गरियो। यसको लागि म हरेक जनतालाई अब सुत्ने होइन, अब आउनुहोस्, अब हामी दुई चारजना अगाडि बढ्नुपर्छ, दुई चारजना हामी घाइते भएको छौँ, हामी फेरि उपचार गरेर फेरि आउन तयार छौँ।
दुईजनाको मृत्यु पनि भयो अरे भन्ने कुरा सुन्यौँ हामीले।
कन्फर्म भइसकेको छैन, हस्पिटलमा हुनुहुन्छ उहाँहरू, हस्पिटलमा हुनुहुन्छ। अब यसको जानकारी भरेसम्ममा आइसक्नेछ
होइन, अघि फोन आउँदाखेरि दुईजना भन्नु
एकजनाको भइसक्यो।
भनेको छ, तर अहिलेसम्म कन्फर्म भइसकेको छैन।
हस्पिटलबाटै जानकारी आएको हो।
यो कन्फर्म नभइकन नबोलौँ। जस्तै दुईजना एकदमै सख्त घाइते हुनुहुन्छ, उहाँहरूको चिर स्वास्थ्यको लागि कामना गर्छु, उहाँहरूलाई केही नहोस्, भगवान्को कृपाले केही नहोस्। हामी यस राष्ट्रसंस्थावादीमा आइसकेपछि हामी भोलि, आज, हिजो, आज, भोलि सधैँभरि लागि परेर हामी हिन्दू राष्ट्र कायम गरी राष्ट्र संस्थालाई हामी कायम गर्छौँ। जति नै
अब राज्यले कर्फ्यू पनि लगाइसक्यो अरे, 5 बजीदेखि कर्फ्यू पनि लागिसक्यो,
होइन, यिनीहरूले त डराइसके नि, हेर्नुहोस् न, तपाईँहरूले देख्नु भएन, बाटो पुरै खाली गराए, यिनीहरूलाई डरको उत्पन्न भइसक्यो, यिनीहरूले गल्ती गरेका छन् नि त। अब कसरी लुट्ने देश, कसरी सकाउने, कसरी जनतालाई विदेश पठाउने र हामी यहाँ राज गर्ने भनेर यिनीहरूको त्यो सोचाइ थियो। त्यो सोचाइबाट अब यिनीहरूको मनस्थितिबाट घटिसक्यो। अब हटिसकेपछि के गर्ने त भन्दा अब डर त लाग्छ नि सबैलाई। अब डराएर यी देख्नु भएन, हामीले देखिसक्यौँ त, हरेक मिडियाकर्मी साथी, हाम्रो जनता हरेक हामीले त देखिसक्यौँ। त्यस कारणले गर्दा अब जति बाटो खाली गर्नुहोस्, जति चाहिँ मान्छेलाई चाहिँ समाउनुहोस्, जति नै कर्फ्यू लाउनुहोस्, हामी अडिनेवाला छैनौँ, अब रोकिनेवाला छैनौँ।
रोकिनेवाला छैन आन्दोलन।
अब हाम्रो स्पिड 100 यो जानकारी होस्। अब उहाँहरू कहाँ कसरी कता जाने हो, ज्यान जोगाउने हो भने लुक्न थाल्नुहोस्।
अब भोलि नेवार समुदायको चाडबाड पनि छ, भोलि चाहिँ आन्दोलनको स्थगित भन्ने कुरा पनि भएको थियो।
उहाँहरूलाई आह्वान गर्छु।
अब जस्तै आजको आन्दोलनले उग्र रूप लिइसक्यो भनिसकेपछि भोलि आन्दोलन रोकिने अथवा निरन्तर चलिरहने के छ?
निरन्तर चलिरहन्छ, अब निरन्तर चलिरहन्छ। अब रोकियो भने त यिनीहरूको जित भइहाल्यो नि। त्यस कारणले गर्दा हामी यिनीहरूलाई जित्न दिँदैनौँ, हामी निरन्तर अब लागिरहन्छौँ। अब हामी नेवार समुदायलाई, हामी ब्राह्मण समुदायलाई, हाम्रो हरेक यहाँ जात जाति भन्ने कोही पनि छैनौँ, हामी समान व्यक्तिहरू छौँ। त्यस कारणले हामी समान व्यक्ति छौँ, समान ठाउँमा छौँ। त्यस कारणले हरेक दाजुभाइ दिदीबहिनीलाई हामी आह्वान गर्छौँ, आमा बुवा दाजुभाइ सबैलाई हामी आह्वान गरेर हामी चाहिँ लडाइँको लागि अब घरमा जे छ तपाईँहरूसँग त्यो लिएर निस्किनुहोस्, तपाईँहरूसँग जे छ त्यो लिएर निस्किनुहोस्, त्यो नै तपाईँहरूको हतियार हो।
अब हात हतियार नै लिएर सडकमा ओर्लिँदै हुनुहुन्छ तपाईँहरू।
आउनुपर्छ, अब आउनै पर्छ। हात हतियार हामीसँग जे छ त्यो बोकेर आउनुपर्छ हामी अब। तर हाम्रो देशलाई बचाउनको लागि, माटोलाई बचाउनको लागि हामी माटोको माया हुने मान्छे सबै आउनुहुन्छ, हामीले आह्वान गरिसक्यौँ।
राज्य पक्षले पनि प्रदर्शन गरिरहेको छ र राज्य पक्षसँग यसरी प्रहरी छ, आर्मी छ, भोलि परिचालन गर्ला अथवा फेरि जनताले ज्यान गुमाउनु अवस्था पर्ने अवस्था आउला नि।
अब द्वन्द्व भड्किँदाखेरि त एक दुईजनालाई केही हुन पनि सक्ला, त्यसको लागि हामी पनि सचेत रहन्छौँ, त्यो नहोस्।
भनिसके पछाडि 17,000 गणतन्त्र ल्याउनलाई 17,000ले चाहिँ ज्यान गुमाउनु पर्यो। अब फेरि यो गणतन्त्र फाल्नलाई कतिले ज्यान गुमाउनु पर्ने?
आशा गरौँ सकेसम्म कसैको ज्यान नजाओस्। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामी शान्तिको बाटोमै हिँड्छौँ, हामी हिन्दू भनेर हामी हिँडेका छौँ, हामी हिन्दू राज्य बनाउने राष्ट्र हिन्दू राज्य
तर तपाईँले अघि भनिसक्नुभयो शान्तिपूर्ण गर्न खोजिएको आन्दोलनलाई राज्य पक्षले नै यसरी भड्कायो भनेर भनिसक्नुभयो। भनिसके पछाडि यो शान्तिपूर्ण तरिकाले अगाडि बढ्ला त?
होइन, हामी बढाउँछौँ। आज एक दिन यिनीहरूले घुसपेट सधैँभरि गर्न सक्दैनन्, सधैँभरि घुसपेट गरेर सधैँभरि यिनीहरूले दमन गर्न सक्दैनन्। त्यो कारणले हामी शान्तिपूर्ण आन्दोलनै गरेर हामी राष्ट्र संस्था फर्काउँछौँ।
हस्, धन्यवाद।
Thank you.